ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो पुरुषोत्तम भगवान को जय हो। समादरणीय श्रद्धालु भक्तगणहरू, मलमासको कथा, अधिक मासको कथा, पुरुषोत्तम मास महात्म्य कथा लिएर उपस्थित भइसकेको छु म नारायण कृष्ण। कृपा टिभीको पर्दामा हजुरहरूलाई स्वागत छ। पुरुषोत्तम मास कथा महात्म्य श्रवणमा हामी छैठौँ अध्यायमा पुगेका छौँ। पञ्चम अध्यायसम्म अधिक मासलाई सबैले पीडा दिइसकेपछि, कोही पनि स्वामी अधिक मासको नभइसकेपछि अधिक मासले भगवान श्रीहरि विष्णु भगवानसँग प्रार्थना गर्यो। भगवान विष्णुले गोलोकमा भएका श्रीकृष्ण भगवानको दर्शन गर्न जाउँ। भगवान श्रीकृष्णको दर्शन भइसकेपछि भगवान श्रीकृष्णको कृपाले तिम्रा सबै कर्महरू पूर्ण हुनेछन्, तिम्रा सबै इच्छाहरू पूर्ण हुनेछन् भनेर बिन्ती गर्नुभयो। त्यहाँसम्म हामीले कथा श्रवण गरेका छौँ। यहाँदेखि अगाडि अब उहाँहरू भगवान श्रीमन नारायण र अधिक मास अब जाँदै हुनुहुन्छ गोलोकमा भगवान श्रीकृष्णसँग भेट्नको लागि। यो कथा नारायण भगवानले नारद मुनिलाई सुश्रवण गराउँदै हुनुहुन्छ, सुतजी महाराजले शौनकादि मुनिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ भने भगवान श्रीकृष्णले पाण्डवहरूलाई र विशेष गरेर युधिष्ठिरजी महाराजलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। आउनु सब ढिलो नगरिकन षष्ठौँ अध्यायमा प्रवेश गरौँ, छैठौँ अध्यायमा प्रवेश। वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नघ। वैकुण्ठाधिपति भगवान श्रीहरि गोलोकमा जानुभयो। गोलोकमा गइसकेपछि के के भयो त भनेर नारद मुनिले प्रश्न गर्नुहुन्छ। नारायण भगवानले भन्न लाग्नुभयो, केवल भगवान श्रीहरि होइन नि, अधिमासे न संयुतः, अधिक मासले सहित भएका भगवान श्रीहरि हो। भगवान श्रीहरि त्यहाँ जानुभयो। भगवान श्रीहरि त्यहाँ गइसकेपछि दूरबाटै टाढाबाटै श्रीमन नारायण भगवानले त्यहाँ देख्नुभयो साक्षात् भगवान श्रीकृष्ण भगवानलाई। कस्तो श्रीकृष्ण भगवान, अत्यन्तै तेजस्वी ज्योतिर्धाम भगवान श्रीकृष्णलाई देख्नुहुन्छ। देखिसकेपछि धेरै तेजमा धेरै प्रकाशमा देख्दा आँखा तिरमिराउँछ कि तिरमिराउँदैन? सूर्य भगवानलाई डाइरेक्ट देख्न सकिन्छ त? सकिँदैन नि। लाइट बलेकोतिर फर्किएर हेर्न सकिन्छ त? कहिले गाडी चलाउँदै गर्दा अगाडिबाट आएको गाडीको प्रकाशले गर्दा केही पनि देखिँदैन नि, हो कि होइन? हो, त्यस्तै गरेर अथवा यो भनौँ डाइरेक्ट बलिरहेको ज्वालामा, अग्निमा, दियोमा अथवा बत्तीमा हामीले हेरिरहन सक्छौँ त? लाइटमा सक्दैनौँ नि। हो, त्यस्तै गरी भगवान श्रीकृष्णबाट आएको जो तेज छ त्यो तेजलाई भगवान श्रीहरि यानि कि भगवान विष्णुले अलि देख्न नसके जस्तो, अथवा त्यो तेजले गर्दा भगवान नारायणका, श्रीमन नारायण भगवानका आँखाहरू पिहित भए। त्यो भइसकेपछि मन्द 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 ढिलो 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 आँखा खोलेर आज श्रीमन नारायण भगवानले श्रीकृष्ण भगवानलाई दर्शन गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र भगवानको त्यो धाममा प्रविष्ट गर्दै भगवानको नजदिक पुगेर आज अधिक मास सँगसँगै आएका भगवान श्रीमन नारायणले यहाँ भगवान विष्णुले श्रीकृष्ण भगवानको प्रार्थना गर्नुभयो। वन्दे कृष्णं गुणातीतं गोविन्दम् एकमक्षरम् अव्यक्तम् अव्ययं व्यक्तं गोपवेशविधायिनं किशोरवयसं शान्तं गोपीकान्तं मनोहरं नमीननीरदश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावनवनाभ्यन्ते रासमण्डलसंस्थितं लसत्पीतपटं सौम्यं त्रिभङ्गललिताकृतिम्।
रासेश्वरं रासवासं रासोल्लासमुससुमुत्सुकं द्विभुजं मुरलीहस्तं पीतवाससमच्युतम्। श्री विष्णु भगवानले भन्न लाग्नुभयो, एकम अक्षरम, अक्षर भनेको कहिल्यै पनि नाश नहुनेवाला प्रभु परमात्मा, हजुरलाई कोटि कोटि प्रणाम छ, मैले वन्दना गरेँ। एकम, यो सारा संसार एउटै भगवानको अधीनमा छ। यो सारा संसार एउटैबाट बनेको कारणले यो संसारलाई पनि एक भन्न सकिन्छ कि हामीले। त्यसै कारणले प्रभु परमात्मा एउटै हुनुहुन्छ। त्यस्तो प्रभु परमात्मा, जुन प्रभु परमात्मा गुणातीतम, जुन तीनवटा गुणहरूबाट अतीत हुनुहुन्छ, सत्व रज तमबाट अतीत भएका परमात्मा प्रभु हुनुहुन्छ, त्यस्ता परमात्मालाई कोटि कोटि नमन, कोटि कोटि वन्दन, कोटि कोटि प्रणाम भनेर यहाँ अत्यन्तै दिव्य तरिकाले अगाडि बढाउनु भयो। त्यस्तै गरी अव्यक्तम अव्ययम व्यक्तम। ल हेर्नुहोस्, एउटा भगवानको नाम भयो अव्यक्त, एउटा भगवानको नाम भयो व्यक्त। ओहो, दुईवटै नाम कसरी हुन रहन गए त भन्ने सन्दर्भमा किन त्यस्तो भयो त भने भगवान व्यक्त पनि हुनुहुन्छ, भगवान अव्यक्त पनि हुनुहुन्छ। कसको लागि व्यक्त र कसको लागि अव्यक्त हुनुहुन्छ त कसरी बुझ्नु पर्यो भने दुधबाट नै घिउ बन्छ, तर कसैले दुधलाई देखाएर हेर त यो घिउ हो भन्यो भने हामीले के भन्छौँ, ओहो मूर्ख हो कि भन्छौँ। तर त्यो दुधमा घिउ छ कि छैन? छ। भनेपछि दुधमा रहेको घिउ कसले देख्छ कसले देख्दैन भन्ने सन्दर्भमा हामीले जुन कल्पना गर्न सक्छौँ, जसले यो दुधलाई दही बनाइन्छ, दधी मन्थनबाट पछि गएर घिउ बन्छ भन्ने जुन प्रक्रिया जसलाई थाहा छ, त्यो प्रक्रिया थाहा भएको व्यक्तिले त्यो दुधमा पनि घिउ देख्छ। तर जसले त्यो बुझेको छैन, जसले जानेको छैन, त्यस्तो व्यक्तिको लागि चाहिँ त्यो सम्भव छैन। त्यसैले भगवान पनि भक्तहरूको लागि व्यक्त हुनुहुन्छ, देख्न सक्नेको लागि व्यक्त हुनुहुन्छ, तर देख्न नसक्नेको लागि फेरि अव्यक्त हुनुहुन्छ। हेर्नुहोस् न, अरू कुरै छोडौँ न, भगवान श्रीहरिले जब नृसिंह भगवानको प्राकट्य स्वरूप भगवानको भयो, प्रहलादजीले आफ्नो पिताजीलाई तेरो भगवान खै भनेर पिताजीले प्रश्न गर्दा मेरो भगवान सारा संसारमा व्याप्त हुनुहुन्छ, मेरो भगवान नभएको ठाउँ नै छैन भन्नुहुन्छ। अनि यो खम्बामा छन् तेरो भगवान भन्दा यहाँ पनि हुनुहुन्छ भनेपछि भगवानले सत्यम विधातुम निजभृत्य भाषितम, आफ्नो सेवकले भक्तले भनेको कुरालाई परिपूर्ण गर्नको लागि भगवान साक्षात त्यहाँ प्रकट हुनुभएको छ। भनेपछि त हिरण्यकश्यपुले देखेन, तर प्रहलादजीले देख्नुभयो। भने भगवान भक्तको लागि त व्यक्त हुनुहुन्छ, तर मूर्खको लागि अव्यक्त हुनुहुन्छ। त्यसै कारणले अव्यक्तम अव्ययम व्यक्तम गोपवेश विधायिनम। तर भगवानले गोप गाम पालयति, जसले गाईको पालन गर्नुहुन्छ त्यस्तो गोपको रूपमा भगवान हुनुहुन्छ। हेर्दा कस्तो भन्दा किशोर उमेरको हुनुहुन्छ, शान्त हुनुहुन्छ, गोपीहरूको लागि अत्यन्तै प्रिय हुनुहुन्छ। एउटा दुईटा कुरै छोड्नु, भगवानको सौन्दर्य कस्तो छ, हजारौं लाखौं करोडौं कन्दर्प यानि कि कामदेव एकै ठाउँमा आए भने कस्तो देखिन्छन् होला तिनी, त्यहाँभन्दा पनि सुन्दर भगवान हुनुहुन्छ। धेरैजसो वृन्दावनमा बस्ने, अत्यन्त दिव्य तरिकाले वस्त्र धारण गर्ने, गोपीहरू यानि कि जीवात्माहरूसँग रासलीला यानि कि क्रीडा गर्ने परमात्मा प्रभु, जसले दुईवटा हात धारण गर्नुभएको छ, हातमा मुरली लिनुभएको छ, पहेँलो वस्त्र धारण गर्नुभएको छ, त्यस्तो प्रभु परमात्मा हजुरलाई कोटि कोटि प्रणाम। त्यो भइसकेपछि अब यहाँ नारायण भगवानले यो कथा नारद मुनिलाई सुनाउँदै हुनुहुन्छ र भन्नुहुन्छ, यो विष्णु भगवानले श्रीकृष्ण भगवानको स्तुति जुन गाउनुभयो नि, यो स्तुति यदि कुनै पनि भक्तले गाउँछ भने त्यस्तो व्यक्तिको भक्तका दुस्वप्नहरू नष्ट भएर जान्छन्, देखेका नराम्रा सपनाहरूले पनि पछि गएर राम्रो फल प्रदान गर्दछन्। गोविन्द भगवानमा भक्ति हुन्छ, पुत्र पौत्र र सन्ततिहरू वृद्धि हुन्छन्।
यदि नराम्रो कुनै पनि कीर्ति भएको छ, अकीर्ति भएको छ भने त्यो कीर्ति हटेर सत्कीर्ति यानि कि राम्रो प्रचार प्रसार हुन्छ। यसरी भगवान श्री विष्णुले आज भगवान श्री कृष्णको दिव्य प्रार्थना गरेर त्यहाँ बस्नुभयो। त्यो भइसकेपछि श्री कृष्ण भगवानले भन्न लाग्नुभयो, कस्मात् रुदति गोलोके न कश्चित् दुःखमश्नुते। रोइरहेको त्यो अधिक मास र साइडमा हुनुभएका विष्णु भगवानलाई देखेर भगवान श्री कृष्णले प्रश्न गर्नुहुन्छ, हे प्रभु, को हुनुहुन्छ उहाँ, किन रुनुभएको छ, कारण के हो? गोलोकमा त आनन्दै आनन्द छ नि, फेरि यहाँ रोदन दुःख शोक कताबाट आयो भनेर प्रश्न गर्नुभयो। तब यहाँ भन्न लाग्नुभयो विष्णु भगवानले, वृन्दावन कलानाथ श्रीकृष्ण मुरलीधर श्रूयताम अधिवासीयं दुःखम वच्मि तवाग्रतः। अधिमासीयं दुःखम, अधिमास, अधिक मास, मलमास, पुरुषोत्तम मास, यो अधिक मासको लागि, यो अधिक मासले जीवनमा गरेको दुःख, जीवनमा पाएको सङ्घर्ष दुःखको कुरा मैले तपाईलाई भन्न चाहन्छु। यो महिना विशेष गरेर के मानिन्छ त भने सूर्य सङ्क्रान्ति बीचमा नपरेको कारणले यसलाई अधिक मास भनिन्छ। यो अधिक मास अत्यन्तै मलिन मानिन्छ अनि स्वामी नभएको यस्तो महिनामा स्नान नगर्नु, दान नगर्नु, केही पनि नगर्नु भनेर सबैले भनेका छन्। अब 10-12 प्रकारका जति पनि महिनाहरू छन्, यी महिनाहरूका त आफ्नै देवताहरू छन्, तर यो उसको कुनै पनि देवता छैनन्। त्यसैले उसले म कहाँ आएर निवेदन गर्यो, मैले सोचे यसको उपाय त हजुरले नै गर्न सक्नुहुन्छ भन्ने मलाई लागिसकेपछि मैले के गरेँ त भने, ल प्रभु परमात्मा, हे अधिक मास, तिमीले चिन्ता गर्नु पर्दैन, म छु, मैले पक्कै पनि तिम्रो कर्मको समाधान गर्न सक्छु भनेर मैले भने प्रभु। अनि मैले यसलाई आश्वासन दिएर यहाँबाट लिएर आएको छु। ल प्रभु, अब तपाईँले नै केही गर्न सक्नुहुन्छ प्रभु। ल मदर्थम अपि कर्तव्यम एतद् दुःख निवारणम। फेरि हुन त यो सारा संसार हजुरकै हो, यो सारा संसार हजुरमै व्याप्त छ, हजुर सारा संसारमा व्याप्त हुनुहुन्छ, हजुरले सबैको दुःख निवारण गर्नुहुन्छ। होइन मैले अधिक मासको दुःख निवारण गर्दिनँ भन्नुहुन्छ भने पनि प्रभु, मैले यो अधिक मासलाई वचन दिएको छु, अधिक मासलाई मैले वचन दिएको कारणले पनि तपाईँले यो कर्म पूर्ण गरिदिनु पर्यो मेरो प्रभु भनेर इच्छा राख्नुभयो। त्यो राखिसकेपछि अब श्री कृष्ण भगवानले तत्पश्चात के के कुराहरू बताउनुहुन्छ, श्री कृष्ण भगवानले के के भन्नुहुन्छ अगाडि भन्दा, शौनकादि ऋषिहरूले यही कथा नैमिषारण्य क्षेत्र पावन पवित्र भूमिमा श्रवण गरिरहनु भएको छ। हामी सबैले नैमिषारण्य क्षेत्रको नाम त सुनेका छौँ, जुन नैमिषारण्य क्षेत्रमा ब्रह्माजीले छोडेको मनोमय चक्र गाडियो, त्यो क्षेत्रमा कलिको कहिल्यै पनि प्रवेश हुँदैन र त्यो क्षेत्रमा कर्म गर्न राम्रो हुन्छ भनेको कारणले 88,000 शौनकादि ऋषिहरूले त्यही तपस्या, ध्यान, मनन, कीर्तन गर्नुहुन्थ्यो। त्यही स्थानमा शौनकादि ऋषिहरूले यो कथा श्रवण गर्दै हुनुहुन्छ। सुतजी महाराजलाई भन्न लाग्नुभयो, सूत सूत वदान्योसि जीवत्वं शाश्वती समाः पिबामो यन्मुखात् सेव्यं हरिलीला कथामृतम। हे प्रभु, हे सुतजी महाराज, हजुर धेरै वर्षसम्म जिउनुहोस्। हजुरको मुखारविन्दबाट हामीले हरिका लीला कथाहरू अमृतपान गर्न पाइरहेका छौँ। हामी धन्य धन्य छौँ। श्री गोलोकवासी परमात्मा प्रभु श्री कृष्ण भगवानलाई श्री विष्णु भगवानले यसरी अधिक मासको दुःखलाई निरूपण गर्दाखेरि अब तपाईँले नै अधिक मासको दुःखलाई हटाउन सक्नुहुन्छ प्रभु, त्यो पूर्ण गरिदिनु पर्यो भनिसकेपछि भगवान श्रीमन नारायणलाई श्री कृष्ण भगवानले के भन्नुभयो? विधिसुतः किमपृच्छद ईश्वरम ऋषीश्वरम तदधुना वद सूत तपस्विनः परम भागवतः सहरेस्तनुः तदुदितं वचनं परमौषधम्।
भगवान श्रीकृष्णले श्रीमन नारायण भगवानलाई भनेको कुरा त्यो अधिक मासको लागि पनि औषधि हो। अधिक मासको लागि मात्रै नभएर हाम्रो लागि पनि औषधि हो। ओहो, श्रीकृष्ण भगवानले त्यो अधिक मासलाई के भन्नुभयो होला? अधिक मासको दुःखको निवारण कसरी भयो होला? एउटा अधिक मासको पनि दुःख निवारण गरिदिन सक्ने परमात्माले हाम्रो दुःखको पनि निवारण गर्न सक्दिनुहुन्छ। भगवान श्रीकृष्णले के भन्नुभयो त भनेर सोद्धा यो कथा अर्को अध्यायमा। जय बोलो पुरुषोत्तम भगवानको जय।